दर्शकवृन्द नमस्ते। म आज यस्तो ठाउँमा आएको छु जुन तपाईँहरूले धेरै सुन्दै आउनु भएको छ, जुन हाल अहिले विश्वमा चर्किरहेको विश्वयुद्ध जस्तै अब यो अमेरिका र इरानको यो अब हर्मुज स्ट्रेटको वार चलिरहेको छ हैन। त्यो जस्तै एउटा इरानको यो पानी जहाज हिँड्ने ठाउँ हैन, पानी जहाज जहाँबाट अब इरानले अब आफ्नो तेलहरूलाई चाहिँ अन्त देशहरूमा चाहिँ पठाउने गर्दछ र त्यहाँ चाहिँ तेल ल्याउन जाने अब पानी जहाजबाट धेरै जाने गर्दछन्। त्यसै गरी त्यहाँ जानको लागि चाहिँ अब रुटहरू, इरानको रुटहरूमा चाहिँ अब अहिले अमेरिकाले प्रतिबन्ध गरेको छ। त्यसै गरी इरानले पनि तेल नदिने निर्णय गरेको हुनाले आज के रहेछ त खास त्यसको विषयमा अब यसो चर्चा गरौँ भनेर म चाहिँ आज सधैँ अब तपाईँहरूमाझ म अब भ्लगहरू लिएर आउने गर्थेँ, आज चाहिँ फरक विषय लिएर आएको छु म। खासमा त अहिले दक्षिण कोरियाको यो छल्लानाम्दो एरियामा छु। यो पनि अब इरानको स्ट्रेट हर्मुजसँग जोडिने एउटा सानो समुद्र रहेछ। मैले जानकारी पाएँ यो छल्लानाम्दोबाट चाहिँ त्यो स्ट्रेट हर्मुजसम्म पुग्ने एउटा यो पनि एउटा रुट रहेछ। पछाडि देख्न सक्नुहुन्छ पानी जहाजहरू छ। अब आउनुहोस्, त्योभन्दा पहिले सानो तपाईँहरूलाई यो स्ट्रेट अफ हर्मुज भनेको के हो त त्यसको अलिकति म थोरै जानकारी दिन्छु तपाईँहरूलाई, त्यसपछि बाँकी दृश्यहरू म तपाईँहरूलाई खास त यो स्ट्रेट अफ हर्मुज कहाँ हो भन्ने कुरा जानकारी हुनुपर्छ। खासमा यो स्ट्रेट अफ हर्मुज भनेको मेन रुट भनेको चाहिँ यो इरानको उत्तर भागमा हो र अनि यो ओमानको यो नक्सा छुट्याउँछ यो स्ट्रेट अफ हर्मुजको यो बिचको त्यो अब हर्मुजको रुटले चाहिँ यता उत्तरपट्टि चाहिँ अब इरान, त्यसपछि चाहिँ ओमान चाहिँ छुट्याएर संयुक्त अरब एमिरेट्स जुन दुबई, युएई, दुबई पनि छुट्याउने गर्दछ हैन। अब विशेष गरी अब यसको यो चौडाइ चाहिँ अलि सानो छ, लम्बाइ त यो हुने नै भयो, धेरै लम्बाइ हुने नै भयो। यसको वरपरको अब त्यो पानी जहाज हिँड्ने रुटको त्यो अब चौडाइ भने चाहिँ कति छ भनेपछि अब लगभग तपाईँको 33 किलोमिटर वरपर पुरै त्यो हेर्ने भने जम्मा 33 किलोमिटर मात्रै छ, धेरै छैन, साँघुरो छ यो रुट चाहिँ हेर्दा साँघुरो छ। एक साइडपट्टि पहाड अनि अर्कोतिरपट्टि अब खाडीहरूको जस्तो यस्तो अब यो साँघुरो छ भनौँ न, बुझ्नुहोस् तपाईँहरू अब होइन। अब यो त्यहाँ पनि रुट्सहरू कस्तो बनाएको छ भने जस्तै हाम्रो अब गाडीहरू हिँड्नलाई 2 लेन 4 लेन यस्तोहरू बनाएको हुन्छ नि त, त्यसरी नै एउटा आउने एउटा जाने त्यस्तो लेनहरू दुईवटा लेन रहेछ। त्यसै गरी पानी जहाजहरूको दुईवटा लेन रहेछ, एउटा जाने र एउटा आउने गरेर दुईवटा लेनहरू रहेछ गाइज होइन। अब त्यही 33 किलोमिटरमै अब 3 किलोमिटर चाहिँ जाँदाखेरि 3 किलोमिटर चाहिँ आउनेवाला चाहिँ त्यो जहाजहरूको बाटो 6 किलोमिटर मात्रै त्यो रुटले ओगटेको रहेछ। अनि यसको खास विशेष यो रुटको विशेष भनेको चाहिँ अब के हो भनेपछि यसको विश्व बजारमै तेल आपूर्ति गर्ने एउटा यो रुटले चाहिँ काम गर्दो रहेछ। धेरै इम्पोर्टेन्ट रहेछ यो चाहिँ। मैले अलिकति अध्ययन गरे अनुसार यो विश्व बजारमै धेरै सबैभन्दा धेरै 20%, विश्वमै 20% तेल चाहिँ यो स्टेटबाट चाहिँ बाहिर जाँदो रहेछ। र चाहिँ यसलाई अमेरिकाले आँखा गाडेको रहेछ कि भन्ने जस्तो अनुमान लागिरहेछ मलाई। तपाईँहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। यो गर्नु ठिक हो कि होइन, अमेरिकाको यो दबदबा तपाईँहरूलाई कस्तो लागिरहेछ? मेरो विचारमा चाहिँ यस्तो नगरिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। किनकि कुनै पनि देशले आफ्नो स्वतन्त्र व्यापार गर्न पाउनुपर्छ, स्वतन्त्र तरिकाले आफ्नो शासन गर्न पाउनुपर्छ, कसैको बाह्य हस्तक्षेप हुनु हुँदैन भन्ने कुरा मेरो चाहिँ अब त्यो सोच हो। तपाईँहरूको कस्तो सोच छ है? त्यहाँ रणनीतिक र राजनीतिक द्वन्द्व हुनुको मुख्य कारण पनि नै त्यही स्ट्रेट हर्मुजको त्यो तेलको कारणले गर्दाखेरि नै हो। त्यो अब यो स्टेटलाई चाहिँ विश्वकै सबैभन्दा महत्त्वपूर्ण चेक पोइन्टको उसमा पनि हेरिएको रहेछ, विश्वको एकदमै महत्त्वपूर्ण चेक पोइन्टको रूपमा पनि हेरिएको रहेछ यो चाहिँ है, चेक पोइन्ट रहेछ। अनि यो चेक पोइन्ट चाहिँ बन्द हुनु भनेको नै विश्व शक्तिमै ऊर्जा सङ्कट ल्याउनु, एउटा यो ऊर्जाको सङ्कट ल्याउनु एउटा नराम्रो सङ्केत हो। यो चेक पोइन्ट बन्द हुनु भनेको हाम्रो लागि चाहिँ एकदमै घाटा छ। हामीहरूले जस्तै अहिले तेलको मूल्य वृद्धि धेरै भएको पाइएको छ, तेलको मात्रै नभएर ग्यासहरूको पनि धेरै।
मूल्य वृद्धि भएको देखिरहेछौँ हामीले। अब एकदमै आर्थिक स्थिति नेपालमा धेरै कमजोर छ। त्यही भएर नेपालमा मात्रै नभएर विश्व बजारमै अहिले आर्थिक उसमा चाहिँ धेरै प्रभाव परेको छ। त्यसैले अब कुनै पनि अब बाहिरी अमेरिकीहरूको दबाब आयो भने, धेरै धम्कीपूर्ण यस्ता उस्ता अब मेसेजहरू इरानलाई आयो भने इरानले चाहिँ आफ्नो सम्पत्तिको चाहिँ धम्की दिने गर्छ। उसले पनि यदि तपाईँहरूले यस्तो धम्की दिनुभयो भने म पनि यो रुटलाई बन्द गरिदिन्छु, म तेल दिँदैन भनेर उसले पनि अब धाक लगाउँछ। अब आफूसँग भएको अब त्यस्तै हो। त्यही भएर पनि अब कहिले पनि देश आफैमा निर्भर भयो भने अरूको खुट्टा पर्नुपर्ने स्थिति आउँदैन। एउटा हाम्रो यो शुभकामना छ, यो छिट्टै यो पिस चाहन्छौँ हामी, यो इरान अमेरिकाको यो पिस चाहन्छौँ। I don't like to war and just we like the peace. We are peace country from Nepal. Buddha was born in Nepal होइन, यस्तो टाइपको हो नि त हामीहरू चाहिँ। अब बाँकी तपाईँहरूलाई म यहाँको यो दृश्यहरू देखाउने छु, स्ट्रेट हर्मुजको बाहिरको अब जाने। यसरी यो हर्मुज रुटहरूमा चाहिँ यसरी चाहिँ अब पानी जहाजहरू यताउति जानको लागि चाहिँ यसरी अब यो चिन्हहरू राखेको हुन्छ। यसलाई अब यो चाहिँ खास गरी यो माथि यो यस्तो झन्डाहरू राखेर तल चाहिँ यो फर्म अनि अझै योभन्दा तल चाहिँ यसरी डोरीमा चाहिँ ढुङ्गा बाँधेको हुँदो रहेछ। यो खास चाहिँ, ओहो I'm sorry, अनि खासै यसलाई पानीले पनि नबगाउने रहेछ। अब यसरी अब यहाँ पानी जहाजहरू यसरी आइरहेका हुन्छन्। ऊ त्यहाँ एउटा अर्को अझै पानी जहाज धेरै पर छ। यसरी रोकेर बसेका छन् यहाँ चाहिँ। आम्मा। यसरी माथि अमेरिकी ड्रोन, अमेरिकी विमानहरू यसरी आकाशमा उडिरहेका हुन्छन्। तल स्ट्रेट अफ हर्मुजको प्रत्यक्ष लाइभमा छु, इरानको जस्तो माथिबाट अमेरिकी सैन्यहरूले गस्ती गरिरहेका हुन्छन्। एकदमै खतरा छ यहाँ।